सचेतना तथा सुरु र लौङ्गीक तथा सामाजिक समावेशीकरण तालिममा तपाईँहरू सहभागी हुनुहुन्छ। यो 8 दिनमा चाहिँ तपाईँहरूले कार्यक्रमको बारेमा तपाईँहरू किन उद्यमशील हुने भन्ने किसिमको तपाईँहरूले चाहिँ त्यो जानकारी प्राप्त गर्नुहुन्छ र 8 दिन पश्चात चाहिँ तपाईँहरूले यहीँनिर स्थानीय आवश्यकता र त्यसको चाहिँ पछि पनि प्रभावकारी हुने हिसाबले चाहिँ तपाईँहरूले सिपमूलक कार्यक्रमहरूको चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यो सिपमूलक कार्यक्रम छनौट गर्दाखेरि चाहिँ तपाईँहरूले एउटा ट्रेनिङको हिसाबमा, ट्रेडिङको हिसाबमा, एउटा चलन चल्तीको हिसाबमा मात्र नभएर यो तालिम, त्यो व्यावसायिक सिप लिइसके पछाडि वास्तवमै तपाईँहरू चाहिँ उद्यमशील हुन सकिन्छ कि सकिँदैन भन्ने हिसाबले पनि तपाईँहरूले एकदमै त्यसमा चाहिँ गम्भीर रूपमा चाहिँ छनौट गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र त्यो तालिम लिइसके पश्चात, किनभने राज्यले चाहिँ यस्तै तालिम यो कार्यक्रममा चाहिँ करोडौँ पैसाहरू चाहिँ वर्षै पछि खर्च गरिरहेको हुन्छ र रतुवामाई नगरपालिकाले पनि यो तालिममूलक कार्यक्रमहरूमा लाखौँ पैसा खर्च गरिरहेको हुन्छ। तर राज्यको लगानी चाहिँ खासै, राज्यको लगानी अनुसारको उपलब्धिहरू चाहिँ खासै देखिएको छैन, किनभने त्यसमा चाहिँ राज्यको तर्फबाट मात्र नभएर त्यसमा सहभागी हुने लाभग्राहीहरूको पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। किनभने तपाईँहरूले लिएको तालिमहरूमा चाहिँ तपाईँहरू त्यही अनुसारले लगनशील भएर लाग्नु पर्यो र म चाहिँ उद्यमी बन्छु, वास्तवमै यो कार्यक्रमबाट चाहिँ मैले एउटा उपलब्धि हासिल गर्छु भन्ने सोच चाहिँ तपाईँहरूले विकास गर्नु पर्यो। र त्यसमा चाहिँ तपाईँहरूलाई रतुवामाई नगरपालिकाको तर्फबाट तपाईँहरूले यो 8 दिनको तालिम पश्चात तपाईँहरू सिप विकास तालिमतर्फ प्रवेश गर्नुहुन्छ र सिप विकास तालिम पश्चात तपाईँहरूले के व्यवसाय गर्ने भन्ने जुन छनौट गर्नुहुन्छ त्यो व्यवसायमा सपोर्ट गर्ने खालको किसिमको तालिम नगरपालिकाको तर्फबाट प्राप्त हुन्छ। र यो चाहिँ तपाईँले सामूहिक रूपमा चाहिँ उद्यमी हुने कार्यक्रम हो। यसमा चाहिँ म व्यक्तिगत रूपमा म आफै गर्छु भनेर हुँदैन, किनभने यो समूहमा लगानी गरेर चाहिँ सामूहिक रूपमा तपाईँहरू चाहिँ एउटै समाजका मान्छेहरू चाहिँ मिलेर चाहिँ सामाजिक कामहरू गरेर सामाजिक उद्यम सञ्चालन गर्नको लागि नै यो आजको व्यवसाय सचेतना तथा सुरु र लैङ्गिक तथा सामाजिक समावेशीकरण तालिम भन्ने पनि तपाईँहरूलाई त्यही उद्देश्यको रूपमा चाहिँ कसरी सामाजिक रूपमा चाहिँ समावेशी भएर एउटै ठाउँबाट चाहिँ काम गरेर चाहिँ त्यसको उपलब्धि आउन सक्छ भनेर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। र यो पछाडि तपाईँहरूले सिप विकास तालिम पनि प्राप्त गर्नुहुन्छ। पहिलो चरणमा आधारभूत तालिम प्राप्त गर्नुहुन्छ तपाईँहरूले छनौट गरेको व्यवसायको, र त्यस पछाडि त्यहाँ चाहिँ त्यो तालिम प्राप्त गरिसके पश्चात अब अहिले हाम्रो रतुवामाई नगरपालिकामा 7, 8, 9 र 10 गरी जम्मा 85 जना तपाईँहरू जस्तो उद्यमी उत्पादन गर्ने प्रक्रिया सुरु भएको छ। 7 र 8 को चाहिँ यो किसिमको तालिम पनि समापन भइसक्यो, 9 र 10 को आज सुरु हुँदैछ। र त्यो आधारभूत तालिम प्राप्त गरिसके पश्चात तपाईँहरूले अब फेरि केही समय पश्चात चाहिँ त्यसको एडभान्स तालिमहरू पनि प्राप्त गर्नुहुन्छ। तर त्यो बिचमा चाहिँ तपाईँहरूको लगनशीलता, तपाईँहरूको चाहिँ काम गर्ने प्रक्रिया, तपाईँहरू कतिको राज्यले गरेको लगानीमा चाहिँ तपाईँहरूको पनि उत्सुकता, इच्छा होइन, तपाईँहरूको जाँगर कतिको छ त्यो पनि नगरपालिकाले हेर्ने गर्छ। र त्यस पछाडि तपाईँहरूलाई उद्यमी बनाउनको लागि तपाईँहरूले छनौट गरेको व्यावसायिक विषयमा चाहिँ आवश्यक पर्ने केही उपकरणहरू, यान्त्रिक उपकरणहरू के हुन्छ, अब सबै त पालिकाले बेहोर्न सक्दैन, त्यसमा तपाईँहरू र नगरपालिकाको साझेदारीमा तपाईँहरूलाई पनि सहुलियत हुने गरी चाहिँ नगरपालिकाले त्यसमा पनि सहायता प्रदान गर्छ। त्यसो हुनाले यो कार्यक्रमको उद्देश्य चाहिँ एकदमै राम्रो छ, तर अब उद्देश्य मात्रै राम्रो भएर भएन होइन, यसमा चाहिँ तालिम दिने, तालिम लिने सबैले चाहिँ एकदमै ध्यान दिएर यो कार्यक्रमलाई सफल बनाउनु भनेको तपाईँ सफल हुनु हो, तपाईँ सफल हुनु भनेको अन्ततगत हाम्रो राष्ट्र सफल हुनु हो।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।